हाई फ्रेन्ड्स, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गरेर साथ दिनुहुने सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिँदै आज भने मैले गोरखापत्रमा प्रकाशित समसामयिक लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। पहिलो क्वेसन रहेको छ, राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीलाई तेस्रो पटक प्रधानमन्त्री पदमा कहिले नियुक्त गरियो? विक्रम सम्वत 2078 वैशाख 30 गते। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री ओलीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको। वैशाख 27 गते संसदबाट विश्वासको मत नपाएपछि पदमुक्त ओली संविधानको धारा 76 उपधारा 3 अनुसार प्रधानमन्त्री नियुक्त हुनुभएको। संविधानको धारा 76 उपधारा 3 अनुसार ठूलो दलको हैसियतले प्रधानमन्त्री नियुक्त ओली एक महिना भित्र पुनः संसदबाट विश्वासको मत लिनुपर्ने व्यवस्था रहेको। क्वेसन नम्बर 2 रहेको छ, भारतको औषधि डिफेन्स रिसर्च डेभलपमेन्ट अर्गनाइजेसनले डाक्टर रेड्डीज प्रयोगशालासँगको सहकार्यमा विकास गरेको कोरोना विरुद्धको औषधिको नाम के हो? 2DG, 2D oxy D glucose, 2 deoxy D glucose रहेको छ। भारतीय रक्षा मन्त्री डाक्टर हर्षवर्धनले सन् 2021 मे 17मा 2DG 2 deoxy D glucose औषधि सार्वजनिक गर्नुभएको। धुलोका रूपमा प्याकेटमा आउने औषधि पानीमा घोलेर खान मिल्ने गरी उत्पादन गरिएको। शरीरका कोषसम्म पुगेर औषधिले भाइरसको वृद्धि रोक्ने तथा ताकत बढाउने गर्दछ। यस औषधिलाई कोरोना विरुद्ध सहायक उपचार विधिका रूपमा प्रयोग गरिने जनाइएको। यस औषधिले कोरोना बिरामी छिटो निको हुने तथा अक्सिजनप्रतिको निर्भरता कम गर्ने दावी गरिएको। सन् 2020 अप्रिलमा गरिएको परीक्षणमा उक्त औषधि कोभिड विरुद्ध प्रभावकारी हुने पुष्टि भएपछि मेदेखि अक्टोबरसम्म दोस्रो चरणको क्लिनिकल परीक्षण गरिएको। त्यस्तै सन् 2020 डिसेम्बरदेखि 2021 को मार्चसम्म 220 जनामा तेस्रो चरणको क्लिनिकल परीक्षण गरिएको। क्वेसन नम्बर 3 रहेको छ, नेपाल सरकारद्वारा स्वास्थ्य बीमा कार्यक्रम कहिलेदेखि सुरु गरिएको हो? विक्रम सम्वत 2072 चैत्र 25 गतेदेखि बीमा स्वास्थ्य कार्यक्रम सञ्चालन गरिएको हो। क्वेसन नम्बर 4 रहेको छ, झापाको भद्रपुरदेखि कञ्चनपुरको दोधारासम्म निर्माणाधीन हुलाकी राजमार्गको लम्बाइ कति छ? झापाको भद्रपुरदेखि कञ्चनपुरको दोधारासम्म निर्माणाधीन हुलाकी राजमार्गको लम्बाइ 1663 किलोमिटर रहेको छ। 1663 किलोमिटर रहेको छ। क्वेसन नम्बर 5 रहेको छ, निजी क्षेत्रको लगानीमा सम्पन्न नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? खिम्ती जलविद्युत आयोजना 60 मेगावाटको। मा क्षतिपूर्ति सहितको नागरिक बडापत्र कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2070 साल वैशाख 2 गतेदेखि क्षतिपूर्ति सहितको नागरिक बडापत्र नेपालमा लागू भएको हो। क्वेसन नम्बर 7 रहेको छ, साउदी अरब सरकारद्वारा राजदूतमा नियुक्त पहिलो महिला को हुनुहुन्छ? साउदी अरब सरकारद्वारा राजमा नियुक्त पहिलो महिला राजकुमारी रिमा बन्त बन्दार रहेको छ। राजकुमारी रिमा बिन्त बन्दार। क्वेसन नम्बर 8 रहेको छ, वरिष्ठ साहित्यकार राजेन्द्र सुवेदीको निधन कहिले भयो? विक्रम सम्वत 2078 साल जेठ 3 गते। विक्रम सम्वत 2002 साउन 19 को पाँचथरमा जन्मिएका सुवेदीको कविता, निबन्ध, प्रबन्ध, समालोचना आदि गरी 3 दर्जन पुस्तक प्रकाशित। त्रिभुवन विश्वविद्यालयमा नेपाली विषयमा 37 वर्ष गर्नुभएको सुवेदी केन्द्रीय नेपाली विभागका पूर्व प्रमुख, गोरखापत्र संस्थानका पूर्व अध्यक्ष तथा महाप्रबन्धक हुनुहुन्थ्यो। क्वेसन नम्बर 9 रहेको छ, ट्रान्सपरेन्सी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ? बर्लिन, जर्मनीमा रहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको मुख्यालय बर्लिन, जर्मनीमा रहेको छ। त्यसैगरी क्वेसन नम्बर 10 रहेको छ, प्रिज्मको प्रयोग सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरण छुट्याउने प्रक्रियालाई के भनिन्छ? प्रकाश विच्छेदन। प्रकाश विच्छेदन भनिन्छ। क्वेसन नम्बर 11 रहेको छ, हिप्पोक्याम्प। हिप्पोक्याम्प भनेको के हो? एक खगोलीय पिण्ड।
हिप्पोक्याम्प भनेको एक खगोलीय पिण्ड हो। क्यालिफोर्नियाको SETI इन्स्टिच्युटद्वारा हालै खोज गरिएको यो खगोलीय पिण्ड वरुण ग्रहको चन्द्र भएको दावी गरिएको। अत्यन्त चिसो पिण्ड हिप्पोक्याम्प वरुणकै दोस्रो ठूलो चन्द्रमा प्रोटियसबाट टुक्रिएर बनेको हुन सक्ने खगोलशास्त्रीहरूको अनुमान रहेको। हिप्पोक्याम्प पृथ्वीको चन्द्रमाको तुलनामा 100 गुणा सानो रहेको वैज्ञानिकहरूले जनाएका। क्वेसन नम्बर 12 रहेको छ, नेपालका महत्त्वपूर्ण 99 जडीबुटीको विवरण उल्लेख गरी राणाकालमा लेखिएको प्रसिद्ध पुस्तक कुन हो? चन्द्रनी घट्टु। चन्द्रनी घट्टु हो। क्वेसन नम्बर 13 रहेको छ, विश्वमा फुटबलको आविष्कार कुन देशबाट भएको मानिन्छ? विश्वमा फुटबलको आविष्कार चीनबाट भएको मानिन्छ। विश्वकै नम्बर 1 प्रतियोगिताका रूपमा रहेको फुटबलको आविष्कार चीनमा 776 BC आसपासमा भएको मानिन्छ। फुटबल खेललाई पहिलो पटक सन् 1937मा टिभीमा कभरेज गरिएको। हरेक फुटबल खेलमा फुटबल खेलाडी औसत 9.65 किलोमिटर दौडने। क्वेसन नम्बर 14 रहेको छ, संयुक्त राष्ट्र सङ्घीय शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक सङ्गठनले हालै प्रकाशित गरेको प्रतिवेदन अनुसार निरक्षरको तुलनामा उच्च शिक्षा हासिल गरेका व्यक्तिको बसाइसराई सम्भावना कति बढी छ? झन्डै 4 गुणा रहेको छ। क्वेसन नम्बर 15 रहेको छ, नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? नागरिक लगानी कोषको स्थापना 2047 चैत्र 4 गते भएको। नागरिक लगानी कोष ऐन 2074 अनुसार राष्ट्रको आर्थिक विकासका लागि सर्वसाधारण जनतालाई बचत गर्न प्रोत्साहन गरी पुँजी वृद्धिका साथै लगानीका अवसर बढाउन तथा पुँजी बजारको विकासमा गतिशीलता ल्याउने प्रमुख उद्देश्य राखी कोषको स्थापना भएको। प्रमुख उद्देश्य रहेको छ स्वदेश तथा विदेश स्थित नेपाली नागरिकलाई कोषको कार्यक्रममा आबद्ध गर्ने, सामाजिक सुरक्षा सम्बन्धी थप कार्यक्रम सञ्चालन गर्ने, प्राथमिक प्राप्त क्षेत्र, जलविद्युत क्षेत्र, पूर्वाधार विकास, उत्पादनशील क्षेत्र, पर्यटन तथा निर्यात प्रवर्धन, पुँजी बजारका उपकरणहरूमा लगानी गर्ने। कोषको रकम न्यून जोखिमका क्षेत्रमा लगानी गर्ने, बजार निर्माता तथा सेयरको थोक खरिद बिक्री, स्टक डिलर गर्ने, पुँजी बजार सेवाका उपबजार प्रभावकारी बनाउने। क्वेसन नम्बर 16 रहेको छ, काठमाडौँ स्थित घण्टाघरको निर्माण कहिले गरिएको हो? काठमाडौँमा स्थित घण्टाघरको निर्माण विक्रम सम्वत 1951मा वीर शमशेरको पालामा भएको हो। क्वेसन नम्बर 17 रहेको छ, नेपालमा स्वास्थ्य सेवा दिवस कहिले मनाइन्छ? नेपालमा स्वास्थ्य सेवा दिवस फागुन 15 गते मनाइन्छ। नेपालमा विगत 6 वर्षदेखि हरेक वर्ष फागुन 15 गतेका दिन यो दिवस मनाइँदै आएको। क्वेसन नम्बर 18 रहेको छ, नेपालको पहिलो महिला उपप्रधानमन्त्री को हुन्? नेपालको पहिलो महिला उपप्रधानमन्त्री शैलजा आचार्य हुन्। क्वेसन नम्बर 19 रहेको छ, साउदी अरबले पहिलो पर्यटकलाई प्रवेशाज्ञा दिने घोषणा कहिले गरेको हो? साउदी अरबले पहिलो पटक पर्यटकलाई प्रवेशाज्ञा दिने घोषणा सन् 2019 सेप्टेम्बर 27मा, सन् 2019 सेप्टेम्बर 27मा हो। क्वेसन नम्बर 20 रहेको छ, बिस्खेला पर्व कुन जातिमा प्रचलित पर्व हो? बिस्खेला पर्व सतार जातिमा प्रचलित पर्व हो। बिस्खेला पर्व चौर वा खेल मैदान वरिपरि 10 देखि 15वटा समूहमा रहेका मन्त्र सिकेका समूहले मन्त्र मार्फत बाजा गाजासहित आफूतिर विष लागेको मानिसलाई तान्ने प्रयास गर्छन्। यसरी जसले आफूतिर तानेर विष झार्न सक्छ त्यो समूह वा समूहका धामी विजेता बन्ने चलन छ। सतारको मौलिक परम्परा र संस्कारका रूपमा रहेको यो पर्व विशेष गरी झापा जिल्लामा प्रचलनमा छ। क्वेसन नम्बर 21 रहेको छ, सन् 2021 को मिस युनिभर्सको उपाधि जित्ने सुन्दरी को हुन्? सन् 2021 को मिस युनिभर्सको उपाधि जित्ने सुन्दरी एन्ड्रिया मेजा हुन्। एन्ड्रिया मेजा। अमेरिकाको फ्लोरिडामा भएको मिस युनिभर्स प्रतियोगिताको ताज मेक्सिकोकी 26 वर्षीय एन्ड्रियाले पाउनुभएको। विश्वभरका 70 जना बढी सहभागीलाई पराजित गर्दै एन्ड्रिया 69औं मिस युनिभर्स बन्नुभएको। उहाँ पेसाले सफ्टवेयर इन्जिनियर रहनुभएको। सन् 2020को मिस युनिभर्स प्रतियोगिता कोरोना भाइरस महामारीका कारण पहिलो पटक रद्द भएको। क्वेसन नम्बर 22 रहेको छ, विश्व स्वास्थ्य सङ्गठनले नेपालको कुन स्वास्थ्य प्रतिष्ठानलाई आफ्नो सहकार्य केन्द्र कोल्याबोरेटिभ सेन्टरका रूपमा मान्यता प्राप्त गरेको छ? तिलगङ्गा आँखा प्रतिष्ठान, विक्रम सम्वत 2076 साउन 6मा। क्वेसन नम्बर 23 रहेको छ, कुन चरालाई पत्नीव्रता चरा भनी चिनिन्छ? राजधनेशलाई। राजधनेश चरालाई पत्नीव्रता चरा भनेर चिनिन्छ। त्यसै गरी क्वेसन नम्बर 24 रहेको छ, नेपालमा सूचना प्रविधि पार्क कहाँ रहेको छ? बनेपा काभ्रेमा रहेको छ। क्वेसन नम्बर 25, नेपाल र बङ्गलादेश बीच दोहोरो कर मुक्ति सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको हो? विक्रम सम्वत 2075 फागुन 21मा। क्वेसन नम्बर 26, नेपालमा इन्टरनेट सेवा कहिलेदेखि सुरु भएको हो? सन् 1994देखि। क्वेसन नम्बर 27, विश्व हिमोफिलिया दिवस कहिले मनाइन्छ? विश्व हिमोफिलिया दिवस अप्रिल 11मा मनाइन्छ। क्वेसन नम्बर 28 रहेको छ, अर्थ आवर हाम्रो पृथ्वी अभियानको सुरुवात कुन देशबाट भएको हो? अस्ट्रेलिया, सन् 2007देखि सुरु भएको। क्वेसन नम्बर 29 रहेको छ, नेपालको कुन ठाउँलाई कान्छी नेपाल भनी चिनिन्छ? नेपालको डोटीको सिलगढीलाई कान्छी नेपाल भनी चिनिन्छ। काठमाडौँसँग मेल खाने हावापानी भएकाले सिलगढीलाई कान्छी नेपाल पनि भन्ने गरिएको हो।